मानिसहरू भन्छन् जीवन सङ्घर्ष हो, फेरि सबै सङ्घर्ष हो भन्दैनन्। कोही भन्छन् जीवन सुख हो, रमाइलो हो, शान्ति हो, जीवन त वास्तवमा आनन्द हो। कोही भन्छन् होइन, जीवन भनेको सुख र दुःख हो, हाँसो र आँसु हो, जीवन घाम छाया हो। कोही भन्छन् जीवन दुःखै हो, हो नै दुःख, जीवनमा त दुःख छ नै, जीवन दुःख हो। वास्तवमा जीवन के हो त? जीवन सुख हो या जीवन सुख र दुःखको संयोजन हो अथवा जीवन दुःखै दुःख हो? जीवन के हो? प्रश्न मनमा उठ्नु स्वाभाविक हो। हामी जे पनि जान्दछौँ अरूबाट जान्दछौँ, अरूले जे भन्यो त्यसैबाट हामी कुनै स्थितिको अनुमान गर्छौँ। अब मानिसहरू यही भन्छन्, कोही सुख दुःख जीवन हो, कोही दुःखै दुःख जीवन हो, कोही सुखै सुख जीवन हो। अचम्म लाग्छ, हो के त? जीवन के हो? गहिरिएर हेऱ्यो भने सबै कुरा हो। कुनै मानिसले वास्तवमै सुख पाएको छ, जहिले पनि शान्तिको अनुभव गर्छ, आनन्दको अनुभव गर्छ। अनुहार हेऱ्यो जहिले पनि शान्त देखिन्छ, प्रफुल्ल देखिन्छ, मस्त देखिन्छ। यस्ता मान्छे छन्, देखिन्छन्। अचम्म लाग्छ, कसरी यति खुसी भएका होलान् यिनीहरू, जहाँ गयो खुसी देखिन्छन्, मस्त देखिन्छन्, छटपटाहट छैन जीवनमा, शान्ति छ। यिनीहरूको जीवनमा कसरी यस्तो भयो होला? अनि हामी भाग्यलाई याद गर्छौँ, यसको भाग्यै राम्रो थियो होला अनि यति सुख पायो, यति खुसी पायो, यसको घर परिवार राम्रो होला अनि खुसी देखियो होला, सबैले यसलाई माया गर्छन् अनि यो खुसी भयो होला। हामी विभिन्न कुराहरूलाई आधार मानेर यो खुसी भयो होला भन्ने अनुमान गर्छौँ। अब देखिन्छ मान्छे खुसी, कुनै व्यक्ति फेरि कहिले खुसी देखिन्छ, कहिले दुखी देखिन्छ। आज हेऱ्यो प्रफुल्ल छ, त्यही मान्छे अनुहार फुलेको जस्तो, फुल जस्तो देखिन्छ। भोलि हेऱ्यो ओइलाएको देखिन्छ, फेरि छैन अनुहारमा चमक। कहिले हाँसेको छ मस्त देखिन्छ, कहिले रोइराखेको देखिन्छ। यति छिटो उतार चढाव देखिन्छ नि, एकै दिनमा, एक दिनमा मात्र होइन, छिन छिनमा परिवर्तन हुन्छ। एकैछिन असाध्यै खुसी हुन्छ, कस्तो राम्रो, एकैछिन बोल्न आउँछ, कुरा गर्न आउँछ, एकैछिनपछि कुरा गर्न गयो भनेदेखि झर्केर हिँड्छ। त्यति छिटो सुख दुःखमा जाने व्यक्तिहरू पनि हामीले देखेका छौँ, छन् त्यस्ता पनि। त्यसकारण सुख दुःख जीवन हो भन्नु पनि ठिकै रहेछ, सुखै सुख जीवन हो भन्नु पनि ठिकै रहेछ। अब कुनै मानिसलाई हेऱ्यो भने जतिखेर पनि दुखी, उसको अनुहारमा सुख शान्तिको त झल्को पनि कहिले देख्न पाइन्न, छँदै छैन। जहिले पनि हेऱ्यो मुख एकदम अँध्यारो बनाएर हिँडेको छ। के छ भनेर सोध्यो भने कहिल्यै राम्रो भन्दै भन्दैन, सब बिग्रिएको मात्रै छ, भत्किया मात्रै छ, मेरो त भाग्य फुट्यो, कर्म फुट्यो, कस्तो जन्म लिनु पर्यो। जहिले पनि आफ्नो जन्मप्रति आफूप्रति गुनासो मात्रै गर्छ। सारा जगत नराम्रो देख्छ, आफू पनि नराम्रो देख्छ, नर्क तुल्य छ जीवन, उसको जीवनमा दुःखै दुःख छ। यो पनि सत्य हो, देखेको हामीले छौँ।
अब वास्तवमा जीवन चाहिँ के हो त? के हो? तिनटै कुरा देखिन्छ, सुख दुःख पनि देखिन्छ, दुःखै दुःख भोग्ने मान्छे पनि देखाएको छ, सुखै सुख बडो मस्तमा रहने मान्छे पनि देखाएको छ। यो हो के? जीवन मात्रै सम्भावना हो, अरू केही पनि होइन। के को सम्भावना? दुःखै दुःखको सम्भावना पनि जीवनमा छ, सुखै सुखको सम्भावना पनि जीवनमा छ, र सुख र दुःख दुवैको सम्भावना पनि जीवनमा छ। जीवन मात्रै सम्भावना हो। जीवन भनेको बिउ रहेछ, बीज। कुन बिरुवालाई हुर्काउने त्यो चाहिँ हाम्रो हातमा रहेछ। सुखै सुखको बिरुवालाई हुर्काउने हो, सुख दुःख दुवैको बिरुवालाई हुर्काउने हो, या दुःखै दुःख मात्रै हुर्काउने हो, त्यो चाहिँ हाम्रो हातमा छ। तिनटै कुरा हुन सक्ने सम्भावना हामीसँग छ। जीवन सम्भावनै सम्भावनाको एउटा पोको हो। एउटा व्यक्ति प्रयास गर्यो भने जे पनि बन्न सक्छ। यो होइन कि कुनै डाक्टर छ भने डाक्टर मात्रै बन्न सक्छ। प्रयास गर्यो भने इन्जिनियर पनि बन्न सक्छ, वकिल पनि बन्न सक्छ, व्यवसायी व्यापारी बन्न पनि सक्छ, राजनीतिज्ञ बन्न पनि सक्छ, धार्मिक बन्न पनि सक्छ, अधार्मिक बन्न पनि सक्छ। के बन्न सक्दैन मानिस? जे चाह्यो त्यो बन्न सक्छ। उसँग सम्पूर्ण बन्ने सम्भावना चाहिँ रहेछ। सम्भावनाबाट मुक्त व्यक्ति कोही छँदै छैन। हामी सबैभित्र जेसुकै बन्ने सम्भावना छ। एउटा व्यक्तिभित्र चोर बन्ने सम्भावना पनि छ, साधु बन्ने सम्भावना पनि छ, डाक्टर बन्ने सम्भावना पनि छ, वकिल बन्ने पनि छ। उसले कुन सम्भावनालाई चाहिँ उजागर गर्यो, सबैभन्दा महत्त्वपूर्ण यही रहेछ। र जस्तो सम्भावनालाई हामीले प्रयोग गर्यौँ, प्रकट गरायौँ, हामी त्यही हौँ, त्यही बन्यौँ। म भित्रको डाक्टर बन्ने सम्भावनालाई मैले साकार बनाएँ, प्रयोग गरेँ भने मलाई सबैले डाक्टर भन्छन्। इन्जिनियर बन्ने सम्भावनालाई उजागर गरेँ, मलाई सबैले इन्जिनियर भन्छन्। त्यसै गरी दुखी हुने सम्भावनालाई मैले प्रकट गराएँ, मलाई सबैले यो दुखी आत्मा भन्छन्। सुखी हुने सम्भावनालाई प्रकट गराएँ, सबैले यो सुखी व्यक्ति भन्छन्। केलाई प्रकट गराएँ? जेलाई प्रकट गराउँछौँ हामी त्यही हुन्छौँ। अब प्रश्न उठ्छ, यो प्रकट कसरी हुन्छ त? के गर्यो भने हामीभित्रको सम्भावनाले मूर्त रूप लिन्छ? जेसुकै हुने पनि हामीसँग सम्भावना छ, त्यसले मूर्त रूप कसरी लिन्छ? स्पष्ट छ, जगजाहेर छ, तपाईँ हामी सबैले देखेका छौँ, ध्यान नदिएको मात्रै हो। अभ्यासद्वारा आफ्नो सम्भावना प्रकट हुन्छ। म त्यत्तिकै वकिल बन्न सक्दिनँ। वकिल बन्नको लागि अभ्यास गर्नु पर्यो, त्यही विषय पढ्नु पर्यो। त्यत्तिकै डाक्टर बन्न सक्दिनँ, कति मेहनत गर्नुपर्छ, कति अभ्यास गर्नुपर्छ, अनि मात्रै डाक्टर बनिन्छ। जे को म अभ्यास गर्छु त्यही हुन्छु। र अभ्यास अहिलेको अहिले गर्ने बित्तिकै पुरै परिणाम निस्किँदैन, समय त लाग्छ। कुनै पनि बिरुवा रोप्यो भने झाँगिनको लागि आफ्नो समय त लिन्छ उसले। एउटा डाक्टर बन्नको लागि पनि त कति मेहनत गर्यो, त्यत्तिकै भएको होइन। निकै वर्ष उसले अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, मेहनत गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, अनि बन्यो। सुखी हुनको लागि पनि त्यसै गरी अभ्यास गर्नुपर्छ, दुखी हुनको लागि पनि त्यसै गरी अभ्यास गर्नुपर्छ। हामीले दुखी हुने अभ्यास यति धेरै गऱ्यौँ नि, अब फेरि सुखी हुने गर्न अलिकति गाह्रो हुँदो रहेछ। जस्तो एउटा व्यक्ति व्यवसायी बन्ने खुब खुब अभ्यास गर्यो भने फेरि उसलाई अर्को क्षेत्रमा जान, चिकित्सक बन्ने अभ्यास गर्नु पर्यो भने समय लाग्छ। एउटा चिकित्सक फेरि इन्जिनियर बन्नु पर्यो भने उसलाई फेरि समय लाग्छ।
तुरुन्तै त्यही बन्न सक्दैन, तर बन्न सक्दैन चाहिँ होइन। एकजना व्यक्ति डाक्टर बन्दैमा इन्जिनियर बन्न सक्दैन भनेर भन्न सकिन्न, फेरि बन्न सक्छ। प्रयास गरेपछि नहुने के छ, अभ्यास गरेपछि नहुने के छ, जे पनि सकिन्छ। अभ्यास अनिवार्य छ। कुनै व्यक्ति दुखी दुखी छ भने उसले जीवनभरि दुःखको मात्रै अभ्यास गर्यो। हेरौँ, दुखी व्यक्तिलाई हेरौँ, कहिल्यै सुखको अभ्यास त गर्दै गर्दैन, मुस्कुराउने अभ्यास कहिल्यै गरेन, अरू व्यक्तिलाई सम्मान गर्ने अभ्यास कहिल्यै गरेन, अरू मान्छे पनि राम्रा छन् है भन्ने अभ्यास कहिले गर्दै गरेन, जहिले पनि नराम्रा छन् मान्छे भन्ने अभ्यास मात्रै गर्यो। सारा दुनियाँ दुष्टै दुष्टले भरिएको छ, सबै मान्छे खराब छन् भन्ने अभ्यास मात्रै गर्यो। सारा दुनियाँ असहयोगी छन्, यो सारा जगत दुष्टहरूले भरिएको छ, स्वार्थी स्वार्थी मान्छेले भरिया छ कि हर एक व्यक्ति स्वार्थी छन्, आफ्नो मात्रै हेर्छन्। यही अभ्यास उसले गर्यो, सारा दुनियाँ स्वार्थी नै हुन्छ। जस्तो आफूले अभ्यास गरेको छ संसार त्यही हुन्छ। कुनै व्यक्तिले सबै मानिसलाई राम्रो मात्रै देख्छ, कति राम्रा मानिस छन्, कति असल छन्, कति गुणी व्यक्तिहरू छन्, हरेक व्यक्ति सहयोगी छन्, यसको अभ्यास गर्यो, उसले सहयोगी मात्रै भेट्छ। जस्तो अभ्यास गर्यो त्यही हुन्छ। मूल रहेछ अभ्यास। बिना अभ्यास कुनै व्यक्ति खुसी हुन सक्दैन, बिना अभ्यास कुनै व्यक्ति दुखी हुन पनि सक्दैन। हामीले के अभ्यास गर्यौँ त्यसमा हाम्रो जीवन निर्भर गर्छ। हामीसँग हर एक कुरा हुने सम्भावना चाहिँ छ। यो जीवन भनेको विशुद्ध सम्भावना रहेछ मात्रै। तपाईँ हामी बिउ लिएर जन्मेका रहेछौँ। बीज सुखको, दुःखको, प्रगतिको, दुर्गतिको, रोगीको, स्वस्थताको बीज सबै छ। हामी रोगी बन्न पनि सक्छौँ, स्वस्थ बन्न पनि सक्छौँ। बीज चाहिँ दुइटैको छ है। यसको मानिस जन्मिँदा स्वस्थ जन्मिन्छ ठिक हो, तर सम्भावना उसले रोगको पनि लिएर आएको हुन्छ। रोगको सम्भावना छैन होइन, छ, तर उसले रोगको त्यो सम्भावनालाई मूर्त गर्यो कि गरेन। अभ्यासद्वारा रोगी बन्न सकिन्छ, रोग त्यत्तिकै आउँदैन। रोगी बन्नलाई पनि खुब खुब अभ्यास गर्नुपर्छ। गलत कर्म गर, नराम्रो खानपान जसले रोग लिएर आउँछ, रोगलाई बोलाउने प्रकारको खानपान गर, अनि जहिले पनि तनाव लिएर बस, रोग आइहाल्छ नि, रोग प्रकट हुन्छ। रोग प्रकट हुने गराउने पनि विधिहरू छन्, स्वास्थ्य प्रकट गराउने पनि विधिहरू छन्। कसलाई प्रकट गराउने हामी गराउन सक्छौँ। यहाँ आज रोग लागेको छ भने अनायास रोग लागेको होइन, त्यत्तिकै बिमारी आएको हुँदै होइन। हामीले खुब खुब अभ्यास गरेर आफूभित्रको बिमारी हुने सम्भावनालाई प्रकट गरायौँ अनि हामी बिमारी भयौँ, त्यत्तिकै भएकै होइन। जसरी हामी धनी भयौँ भने पनि अहिलेको अहिले धन झ्याप्पै आएर कसैले तथास्तु भनेर या चिट्ठा परेर धनी भएको होइन। धनी बन्नको लागि कति मेहनत गऱ्यौँ, मेहनत गर्दा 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 बल्ल बल्ल धनी भयो। त्यसै गरी मेहनत गर्दा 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 बल्ल बल्ल रोगी भएको। कति मेहनतले रोग बोलायौँ, त्यत्तिकै रोग आएको हो र, बिमारी आएको हो र? कति बट्टा चुरोट सिद्ध्याउनु पर्यो, कति बोतलहरू सक्नु पर्यो, खाली बनाउनु पर्यो, कति पैसा खर्च गर्नु पर्यो, त्यत्तिकै यो बिमारी आएको हो। कति खैनी खायौँ होला, कति गुटखा खायौँ होला, अनि बल्ल बल्ल मुखमा क्यान्सर भयो, त्यसै भएको हो र? कति मेहनत गर्नुपर्छ रोग बनाउनलाई, त्यत्तिकै रोग बन्दैन। स्वस्थ बनाउनलाई पनि मेहनत चाहिँ गर्नुपर्छ। स्वस्थ बन्नको लागि पनि बिना मेहनत त स्वस्थ पनि बन्न गाह्रो रहेछ, किनभने सम्भावना मात्रै छ। स्वस्थ बन्नलाई पनि त स्वस्थकर खानेकुराको खोजी गर्नु पर्यो, कतिखेर कति खाने त्यो कुरा थाहा पाउनु पर्यो, अलिकति ज्ञान त चाहियो नै, ज्ञानलाई प्रयोग गर्नु पर्यो। अनि स्वास्थ्य पनि प्रकट हुन्छ, बिमारी पनि प्रकट हुन्छ। हामी मात्रै सम्भावना हौँ। जीवन भनेको सम्भावना मात्रै हो। जे सुकै पनि हुन सक्छ। भाग्यलाई दोष नदेऊ। भाग्यले हाम्रो जीवन बनाएको हुँदै होइन, किनभने नि भाग्यले त सबै सम्भावना हालेर पठाइदिएछ। हर एक कुराको बिउ हामीलाई दिएर पठाएछ। हामीले कुन बिउ रोप्यौँ त्यही फल्यो हाम्रो जीवनमा। बिउ के को रोप्यौँ? दुःखको बिउ रोप्यौँ, दुःख फल्यो। सुखको बिउ रोप्यौँ, सुख फल्यो। ईश्वरले हामीलाई सुख दुःख, हाँसो आँसु सम्पूर्ण कुराको बिउ दिएर पठाएको रहेछ। दिनभरि रोएर बस्ने सम्भावना पनि छ, हामी सक्छौँ क्यारे रुन? दिनभरि हाँसेर खुसी भएर बस्न पनि सक्छौँ क्यारे? हाम्रो हातमा छ। आखिरी समय त बित्छ। दिनभरि रोए पनि आजको दिन जान्छ, हाँसे पनि आजको दिन जान्छ। हामीले के गरेर बितायौँ भन्ने हो। जे गरेर बितायौँ त्यही कुरा प्रकट हुन्छ। म एउटा कुरालाई याद गर्छु, अर्को कुरा प्रकट हुँदैन। जे गर्छु त्यही सिकिन्छ। मैले अङ्ग्रेजी भाषा पढिरहेको छु भने म हिन्दी भाषा जान्दिनँ। हिन्दी जान्नको लागि हिन्दी नै पढ्नुपर्छ। त्यसै गरी जे को अभ्यास गर्छौँ त्यही पाउँछौँ। एउटाको अभ्यास गरेर अर्को कुरा पाउँदैनौँ। अभ्यासद्वारा आफूभित्रको सम्भावनालाई प्रकट गर्नुपर्छ। ध्यान भनेको के हो? यही सम्भावनालाई हेर्ने, आफूलाई पढ्ने। म भित्र यति धेरै सम्भावनाहरू छन्, म कुन सम्भावनालाई चाहिँ उजागर गरौँ, छनौट गर्ने। जुन जुन सम्भावनालाई प्रकट गराउँदाखेरि मेरो जीवनमा सुख, शान्ति, समृद्धि तिनटै कुरा आउँछ। त्यो सम्भावनाको लाई खोजी गर्ने र त्यसको अभ्यास गर्ने विधिलाई ध्यान भनिन्छ। ध्यान भनेको अभ्यास हो। शान्त हुने अभ्यास, आनन्दित हुने अभ्यास र प्रगति गर्ने अभ्यास। फेरि हामीलाई लाग्ला यो ध्यानमा प्रगति चाहिँ कहाँबाट आयो? ध्यान भनेर त चुपो लागेर बस्ने, शान्त हुने। शान्त हुने व्यक्तिले त कसरी काम गर्छ र कसरी कमाउँछ? यहाँ धेरै व्यक्ति देखिया छ, ध्यान गर्ने व्यक्ति त घर परिवारै छोडेर हिँडेका छन्। त्यसकारण ध्यान गर्ने व्यक्तिले के उन्नति गर्ला? होइन, ध्यान गर्ने व्यक्तिले मात्रै उन्नति गर्छ। किन गर्छ भने नि, जुन सम्भावनालाई उजागर गर्नु छ, जे को अभ्यास गरेर त्यो बीजलाई प्रकट गराउनु छ, त्यो अभ्यास गर्नको लागि ध्यान चाहिँदो रहेछ कि। बिना ध्यान कुनै कुराको पनि अभ्यास गर्न सकिन्न। मैले पढ्ने अभ्यास गरिरहेको छु भने पढाइमा ध्यान लाग्नुपर्छ, अनि न पढाइ सफल हुन्छ। कुनै काम गर्दैछु भने काममा ध्यान लाग्नुपर्छ, अनि नै सफल हुन्छ। बिना ध्यान त केही हुँदै हुँदैन। त्यसकारण ध्यानको अभ्यास गरेर आफूभित्रका सम्भावनाहरूको खोजी गर्छ व्यक्तिले र ध्यानलाई प्रयोग गरेर मात्रै आफूभित्रको सम्भावनाहरूको खोजी गर्न सकिन्छ। अथवा सम्भावना त छ, खोजी पनि के गर्नु छ र छ, तर कुन सम्भावनालाई चाहिँ अहिले उजागर गर्ने, प्रकट गराउने, अभ्यास गर्ने, त्यसको छनौट गर्न सक्छ। त्यो छनौट गर्न सक्ने सामर्थ्य ध्यानले दिन्छ र छनौट गरिसकेपछिको अभ्यासलाई पनि बिना ध्यान अभ्यास गर्न सकिन्न। त्यसकारण ध्यान मूल हो। बिना ध्यान केही पनि हुँदैन। त्यही भएर हामी बार बार भन्छौँ, ध्यान सिकौँ है, ध्यान सिकौँ। ध्यानमा गएपछि व्यक्ति शान्त हुन्छ। शान्त मनस्थितिमा मात्रै मैले के अभ्यास गरेर यो दुर्गतितिर गएँ है, अथवा कस्तो अभ्यास गरेर प्रगतितिर गएँ, चट्ट छुट्टिन्छ के। ध्यान दिएन, शान्त भएन मन भने छुट्टिन्न। हामी सधैँ त्यही ओहापोह, सधैँको भागदौडमा दौड लगाएका लगाएछौँ, यो भएन त्यो भएन, एकैछिन पनि चुपो लागेर बस्ने फुर्सद छैन। चिन्तन गर्ने फुर्सद त छँदै छैन। दिनभरि गरेको कामको समीक्षा गर्ने पनि हामीलाई फुर्सद छैन।
जहिले पनि ए दौडेको छ, दौडेको छ, दौडेको छ। घटीमा पनि दिनभरिको कामको समीक्षा त गर्नुपर्छ नि। जीवन समीक्षा गर्न सकिएन, भित्र हेर्न सकिएन भने पनि आफूले गरेको क्रियाकलापको त समीक्षा गर्न सकिन्छ, त्यो पनि हामी गर्दैनौँ। त्यसले चाहिँ हाम्रो जीवनलाई अराजक बनायो। अनि यो अराजकताबाट अभ्यास जे भयो गलत मात्रै अभ्यास भयो, दुःख पाउने मात्रै अभ्यास गर्यो, सुख पाउने कहिल्यै अभ्यास गरेन। समग्रतामा जीवनलाई बुझौँ। हाम्रो जीवन राम्रो नराम्रो कसैले बनाइदिया होइन। मेरो प्रगति, मेरो उन्नति, मेरो मनको शान्ति, मेरो आनन्दमा अरू कसैको हस्तक्षेप छैन। अरू कसैको कारणले म बिग्रिएको होइन। न मेरो घर परिवारको कारणले म दुर्गतितिर गएको बिग्रिएको हुँ, न छिमेकीहरूको कारणले, न राष्ट्रको कारणले, कसैको कारणले होइन। अब हामी दोष त त्यही दिन्छौँ, हाम्रो राष्ट्र कमजोर छ या मानिसहरू ठिक छैनन्, देश सञ्चालन गर्ने मान्छे ठिक छैनन्, अनि म बिग्रेँ। दुनियाँ दुनियाँलाई दोष दिन्छौँ, होइन। अरूको कारणले बिग्रिया हुँदै होइन। मैले मभित्रको सम्भावना, गलत सम्भावनालाई प्रकट गराएँ अनि म बिग्रेँ। दुःख पाउने सम्भावनाको अभ्यास गरेँ अनि मैले दुःख पाएँ। केलाई मैले गरेँ त्यसको आधारमा मैले सुख दुःख पाउँछु, तर दोष चाहिँ अरूलाई दिन्छु। अभ्यास आफू नराम्रोको गर्ने अनि अरूले राम्रो बनाइदिएन भनेर अर्कोलाई गाली गरेर हुन्छ र? मेरो अभ्यासले मेरो जीवन बनाउँछ। मैले गर्ने अभ्यास अरूले गरेर मिल्दैन क्यारे। मलाई भोक लागेको छ, मैले खाएन, खाना खाएन, म तृप्त हुन्छु, खुसी हुन्छ, सन्तुष्ट हुन्छ। मैले खाने खाना अर्कोले खाइदिएर मेरो भोक मर्दैन क्यारे। त्यसकारण अरूलाई दोष दिने कामै नगरौँ। मलाई यस्तो भोक लागेको छ, फलानले खाना खाइदिएन, बर्बाद भएँ भनेर अरूलाई दोष दिनु मूर्खता हो। अरूले खाना खाएर मेरो पेट भरिँदै भरिँदैन, किन दोष दिनु? अरूले अभ्यास गरेर म राम्रो हुन्न के? मैले अभ्यास गर्नुपर्छ अनि मात्रै म राम्रो हुन्छु। आफ्नो जीवनलाई राम्रो बनाउन छ भने के को अभ्यास गर्ने पहिलो कुरा छनौट गरौँ। के को अभ्यास गर्यो भने म राम्रो हुन्छु अथवा मलाई के बन्नु छ त्यो चाहिँ सोचौँ। जे म बन्नु चाहन्छु, भोलि म जस्तो हुन चाहन्छु, मैले आज त्यही अभ्यास गर्नुपर्छ र निरन्तरको अभ्यासबाट मात्रै हुन्छ। आज एकैछिन अभ्यास गरेको भरमा सबै कुरा प्राप्त हुँदैन। हामी यहाँ ध्यान गर्न आउँछौँ। आज म ध्यान गर्न आएँ बिहान, एकछिन बस्यो, 10-15 मिनट बस्यो अनि सोध्यो, खै त ध्यान गर्न लाग्यो खै त, मलाई त ध्यानै लागेन नि त, मन त छटपट्या छटपट्टि छ, खै ध्यान लाग्यो? हामी सोध्छौँ। यत्रो जीवनभरि ध्यान नलगाउने अभ्यास गरेका छ, अहिले एकैछिन ध्यान लगाउने अभ्यास गर्दैमा हुन्छ र? जीवनभरि अर्को विषय पढेको छ, अहिले एकछिन स्वास्थ्य विज्ञान के हो भनेर थोरै किताब पढ्दैमा डाक्टर होइन्छ र? समय लाग्छ नि, समय त लाग्छ। त्यत्तिकै बिना अभ्यास एकैछिनमा सबै कुरा पाइन्न। आफ्नो मनलाई अराजक बनाउन पनि त समय लाग्यो नि। त्यत्तिकै हाम्रो मन यो छटपटेको अस्तव्यस्त भएको हो र? यो मनलाई अशान्त बनाउने कति अभ्यास गऱ्यौँ गऱ्यौँ, बल्ल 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 अशान्त भएको छ। बल्ल बल्ल मनमा रोग लागेको छ। सानो कुराले नि चित्त दुख्ने बल्ल भएको छ। हेर्नुहोस् त, सानो बच्चामा चित्त दुख्थ्यो? सानो बच्चामा मेरो मन ठिक थियो, कसैले बोलाउँदाखेरि कुनै सम्मानित शब्द प्रयोग गर्दैनथे। अहिले त हजुर भनेर नमस्कार पनि गर्छन्। कोही मान्छे अलिकति गाली गर्ने नि होलान्, तर कति मान्छे त हजुर नमस्कार दाजु बाउ भन्ने पनि मान्छे होलान्। बच्चामा त ऐ फुच्चे ए यहाँ आइज भन्थे, कसैले सम्मान गर्दैनथे, तर पनि त्यो बेला म खुसी थिएँ। तर आज हजुर भनेर नमस्कार गर्दा पनि म खुसी हुन सकिनँ। किन सकिनँ भने नि, मैले खुसी नहुने अभ्यास गर्दै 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 गएँ। अहिले जस्तो अभ्यास गरेँ त्यस्तै भयो। आफ्नो सम्भावना, हामीसँग सबै सम्भावना छ। यी विभिन्न सम्भावनाहरूलाई तीनटा क्षेत्रमा जोडौँ है। एउटा जीवन सुख दुःखको सम्भावना हो, अर्को जीवन सुखै सुखको सम्भावना हो, अर्को जीवन दुःखै दुःखको सम्भावना हो। मात्रै के हो? सम्भावना हो। न जीवन सुख हो, न जीवन दुःख हो, न जीवन सुख दुःखको मेल हो। तिनटै कुरा होइन, मात्रै ती तिनटै कुरा हुन सक्ने सम्भावना चाहिँ हो। जसले जे प्रकट गरायो जीवन त्यही हो। सुख प्रकट गराउने, सुखको अभ्यास गर्नेको लागि यो जीवन सुखै सुख हो, शान्ति शान्ति हो। जसले सुख पनि दुःख पनि दुइटैको अभ्यास गर्यो त्यसको जीवन सुख दुःखै हो, र जसले दुःख मात्रै भोग्ने अभ्यास गर्यो त्यसको जीवन दुःखै दुःख मात्रै हो। जसले जे अभ्यास गर्यो हाम्रो जीवन त्यही हो। जीवन मूल सम्भावना हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।